नेपाली सामाजिक र पारिवारिक सिरियल नाता, सपोर्टेड बाई
पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी। आफ्ना रहरहरू त्यागेर छोराछोरीको सपना पुरा गरिदिने बा, छोराछोरीको सफलता टाढीबाट हेरेर मुस्कुराउने बा। एउटा बाको कथा, हरेक सन्तानको जीवनसँग जोडिएको कथा, पारिवारिक कथामा मन छुने नेपाली चलचित्र बा एक योद्धा।
आज बाको मुख हेर्ने दिन एउटा बाउले आफ्नो छोराको मुख हेर्न पाएन।
झरना थापा, सुहाना थापा, दिव्यदेव पन्त, सागर खनाल आदि कलाकारहरूको अभिनय नेपाली चलचित्र बा एक योद्धा यही भदौ 19 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। सबैजनाले हेर्नुपर्छ है बा एक योद्धा।
मलाई माफ गरिदेऊ विपना, म तिमीसँग बिहे गर्न तयार छु।
त्यो विश्वासलाई सकाउने अनि विपनालाई आफ्नो बनाउने भयङ्कर ठुलो प्लान छ मसँग। अब जे हुन्छ त्यो बिहाकै दिन हुन्छ।
मलाई माफ गरिदिनुहोस् है, मैले हजुरहरूको धेरै चित्त दुखाएको छु।
कति गल्ती हामीले गर्यौँ, केही गल्ती तिमीबाट भयो होला। मैले मेरै छोरीको भुल भनेर ती सबै गल्तीलाई माफी दिइसकेँ।
यो कुराहरू मैले पहिला नै बुझ्नु पर्थ्यो। पहिला मैले सोधेको प्रश्नको उत्तर दिनुहोस्, अनि नयाँ जिन्दगीको सुरुवात गर्ने कि यो सम्बन्धलाई यहीँ टुङ्ग्याउने सोचौँला।
तिम्रो मामुले मेरो बाबालाई झगडा नगर्नु भन्नुभएछ। आजकल त मामु बाबा झगडै गर्नु हुँदैन नि।
यो त डबल गुड न्युज भयो नि दाइ। तपाईँको बाबा आमा झगडा पनि नगर्ने, मेरो पनि नगर्ने। यसरी त कसको पनि बाबा आमा झगडा नगरे त हामी कति ह्याप्पी हुन्थ्यौँ है दाइ।
आकाश भाइसँग गाउँकै विपना भन्ने एउटा केटीले बिहे गर्न खोज्दैछ। तर तिमी चिन्ता नगर, म उनीहरूको बिहे हुनुभन्दा अगाडि नै त्यो गाउँमा पुगेर आकाश भाइलाई घरमा ल्याउँछु। अब मेरो एउटै उद्देश्य छ, आकाश भाइलाई खोज्ने। म भोलि बिहानै मकवानपुरको गाडी चढ्छु।
त्यो विपना र विश्वासको जिन्दगीमा कसरी कालो बादल मुडरेर आउँदैछ तिनीहरूले सपनामा पनि सोचेको छैन।
मनछुने नेपाली पारिवारिक र सामाजिक सिरियल नाता। सबैजनाले लाइक, कमेन्ट र सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है।
भोलि शादीको दिन, भोलि हाम्रो काम हुने दिन। भन शिव, त्यो मछलीलाई मेरो जालमा कसरी ल्याउँछौ तिमी? म त्यो सुन्न चाहन्छु, अनि मात्र मलाई चैनको निद आउँछ।
सुन बब्लु, त्यो विश्वासलाई मारेर खोलामा फ्यालिदिन्छु अनि विपनाको बिहा मसँग हुन्छ। त्यसपछि विपनालाई मेरो बाले हाम्रो बिहालाई स्वीकार्दैनन्, हाम्रो परिवारले हामीलाई भित्र्याउँदैनन् भनेर फकाएर एक दिनको लागि होटलमा ल्याएर राख्छु अनि म त्यहीँ सुहागरात पनि मनाउँछु। अनि दोस्रो दिन तिमी हामी भएको ठाउँमा विश्वासको साथी बनेर आउनु अनि विश्वासले विपनालाई जसरी भए पनि म भएको ठाउँमा ल्याइदिनु न भनेर भनेको छ भनेर भन्नु। विपनाले विश्वासलाई धेरै माया गर्छ, तिमीले जहाँ भन्यो त्यहीँ जान रेडी हुन्छ। अनि म पनि विपनालाई जा विपना त विश्वाससँगै खुसी हुन्छेस् भनेर भन्छु। अनि तिमीले चाहिँ विश्वासको घर इन्डियाको बोर्डरतिर हो भनेर भन्नु। तिमीले सीमा कटाएर भारतमा लगेर त्यसलाई बेचिदिनु।
वाह शिव, क्या कथा बुन्दो रहेछ यार तिमी। तिमी मसँग बम्बई हिँड, त्यहाँ गएर फिल्मको कथा लेख्नु। यता विश्वासको पनि जिन्दगी चैट, विपनाको पनि जिन्दगी चैट। लेकिन एउटा कुरा शिव, मेरो काम भनेको गाउँ गाउँ गएर लड्कीहरू फकाएर बेच्ने हो। विपनालाई पनि म बेचिदिउँला, त्यसको दाम पनि तिमीलाई म राम्रै दिउँला। तर तिमीले यति धेरै माया गरेको मान्छेलाई किन बेच्न खोज्दैछौ रे?
त्यो सालीलाई मेरो माया पचेन। त्यो भुल्लकरको अगाडि मलाई झाप्पु हानी, मलाई भाटै भाटाले हानी, मेरो बेइज्जत गरी। त्यसले हानेको झाप्पड कति दिनसम्म मेरो कानमा गुन्जियो। त्यसले हानेको भाटाले मेरो ज्यानमा होइन, मेरो मनमा दुख्यो, मनमा। अनि म कति रात निदाउन सकिनँ बब्लु। त्यही दिनदेखि मैले त्योसँग बदला लिने विचार गरेँ। त्यही बेलामा तिमी जस्तो सही मान्छे पनि भेटेँ। मेरो त्यो विपनासँगको बदला पनि पुरा हुने अनि यो खडेरीमा पैसा पनि आउने, दुइटै हातमा लड्डु।
साला यो लड्कीको जातै यस्तै हो। तिमीले बचपनदेखि माया गर्यौ, उसले तिमीलाई ठेङ्गा देखाइ। हँ? ठिक छ, तिमी जे गर्दैछौ राम्रो गर्दैछौ, लेकिन मैले त्यो विपनालाई मुम्बईमा लगेर बेचेपछि तिमी गाउँ आउँछौ। गाउँ आएपछि के भन्छौ? उसको बाबाले सोधेपछि के जवाब दिन्छौ, विपना कहाँ गई भनेर?
भनिदिन्छु विपनाले मलाई धोका दिई, त्यही रात त्यो त्यहाँबाट भागी, विश्वासलाई खोज्दै कता गई कता गई। विपनाको बाउ सोझो छ, पत्याइहाल्छ।
भोलि शादीको दिन मजा आउँछ, एकै दिन दो दो जिन्दगी बर्बाद हुन्छ। त्यो विश्वासको स्वर्गमा बास हुन्छ, अनि त्यो विपनाको म कोठीमा लगेर बेचिदिन्छु, त्यसको त नर्कमा बास हुन्छ।
शिशिर जाने बित्तिकै बलिरहेको दियो निभ्यो दिदी। पक्कै पनि केही नराम्रो हुन लाग्यो। म उहाँलाई रोक्न त गएँ, तर उहाँ गइसक्नु भएको थियो। फोन गरेर भनौँ न भन्दा हजुर मान्नु नै हुन्न।
हो, शिशिर भगवानमाथि विश्वास गर्नुहुन्छ, तर यस्तो कुरा मान्नुहुन्न। तिमी चिन्ता नगर बहिनी, सबै राम्रो हुन्छ। यतिका दिन शिशिर काठमाडौँ बस्नुभयो। आरती दिदी र त्यो गुन्डा के अरे शक्ति, उनीहरूले गरेको कुकर्मको सजाय दिनुभयो। अन्यायसँग लड्न शिशिर कहिले डराउनु भएन र अब पनि डराउनुहुन्न। अब त झनै आकाश भाइ बसेको ठाउँ पत्ता लागिसक्यो। शिशिरले उहाँलाई जसरी पनि लिएर आउनुहुन्छ।
खै यो दुःखले पनि कहिले छोडेन, न तपाईँलाई न मलाई। हुन त तपाईँको र मेरो भेट पनि दुःखैमा भएको थियो। दुःखमा एकअर्काको साथी बन्दा हामीले दिदीबहिनीको नाता गाँसेका थियौँ। मलाई ती पलहरू अझै याद छ दिदी।
हामी यो संसारमा सबैसँग नाता गाँस्न आएका हौँ। मरेर जाँदा लैजाने केही पनि छैन।
त्यही माया र सम्झना मात्र हो। मनले आफन्त मानेर सबैलाई आफ्नो बनाउन सकियो भने सबै आफ्नै लाग्छ, नत्र आफन्त पनि पराई हुन्छन्। यो कुरा मलाई शिशिरले भन्नुभएको हो। उहाँले नै गर्दा आज मैले दिदी पनि पाएँ।
याद छ बहिनी, गाउँमा हुँदा तिमीसँग बिताएका ती हरेक क्षणहरू याद छन्, साटेका हरेक दुःख सुखका कुरा याद छन्। बरु तिमी र सिमरन नानी गएपछि मलाई त्यो गाउँ एक प्रकारले शून्य लाग्यो। मैले मेरी बहिनीलाई मात्र होइन, आफ्नो मन मिल्ने साथीलाई पनि सहर पठाएछु।
अब आकाश फर्केर आउनुहुन्छ अनि हामी सबैजना गाउँ नै जानुपर्छ है दिदी। गाउँ जस्तो त सहर नहुने रहेछ दिदी। यहाँ त को आफ्नो को पराई चिन्नै गाह्रो हुँदो रहेछ।
याद गर्नुहोस्, हात तपाईँको मात्र छैन, मेरो पनि छ र भाँचेको पनि छैन। यदि मैले मेरो हात तपाईँमाथि उठाउनु परेको दिन नराम्रो होला। यो कुराहरू मैले पहिला नै बुझ्नु पर्थ्यो। पहिला मैले सोधेको प्रश्नको उत्तर दिनुहोस्, अनि नयाँ जिन्दगीको सुरुवात गर्ने कि यो सम्बन्धलाई यहीँ टुङ्ग्याउने सोचौँला।
म मुनालाई सबै कुराहरू भन्न सक्दिनँ। यदि मुनाले मेरो र शिवानी बिचको सबै कुरा थाहा पायो भने उसले मलाई छोडेर जान्छ। म भोलि सबै कुरा मिलाउन खोज्दैछु अनि तँ चाहिँ किन सबै कुरा बिगार्दैछस् क्या? हो, मैले गल्ती गरेको छु, मैले सबैभन्दा ठुलो गल्ती गरेको छु। त्यही भएर त अहिले यो सबै भोगिरहेको छु मैले। मलाई त्यति धेरै माया गर्ने, सम्मान गर्ने मेरो मुनाले अहिले मसँग यस्तो व्यवहार गर्न थालेकी छ। यो सबै तैँले गर्दा भएको हो, तैँले गर्दा भयो, तैँले गर्दा भयो। म मुनालाई धेरै माया गर्छु, म अनुरोधलाई धेरै माया गर्छु। म उनीहरूबाट टाढा भएर बाँच्न सक्दिनँ। म मुनाको मनमा म प्रति पहिले जस्तै माया लिएर आउनलाई के गरौँ? म के गरौँ क्या? जे भन्दा पनि हुँदैन, जे गर्दा पनि हुँदैन। म के गरौँ के? म मुना र अनुरोधबाट टाढा भएर बाँच्न सक्दिनँ। हो, मबाट गल्ती भयो, मैले धेरै नराम्रो गरेँ, मैले धेरैचोटि हात उठाएँ मुनामाथि।
लुरे, हेर्न आज हाम्रो विश्वासलाई क्या ह्यान्डसम देखिया है। काकाले बिहामा लाउनको लागि कोट भएन भन्नुहुन्थ्यो, मसँग दुई तीनचोटि लगाएर सानो भएको कोट थियो, ल्याएर दिएको, हेर्न क्या दामी देखिया छ है।
त्यही त दाइ, कस्तो ठ्याक्कै आफ्नै जस्तो देखेको, मागेर लाएको जस्तो त देखेकै छैन नि। के गर्नु, कमाइ छैन, कोट प्यान्ट किन्ने पैसै छैन, केटी भने चाहिँ बिहा गर्नु परेको छ राम्री राम्री छानेर।
अनि बुवाले बजार गएर मेरो लागि कोट, विपनाको लागि साडी किनेर ल्याइदिनु भएको हो। यो त बुवाले मलाई किनिदिनु भएको हो।
कहाँ हुनु नि, मैले दिएको नि। ल ल लुरे, धेरै नभन, चित्त दुख्छ कि हाम्रो बेहुलाको। साँच्ची विश्वास, तिमीहरूको बिहाको लागि उहाँ मन्दिरमा पण्डित आइसके, अब विपना पनि माथि रेडी हुँदैछ, अब काका पनि बिहाको लागि मन्दिरमा के के पुऱ्याउनु जानु भएको छ, आउँदै हुनुहुन्छ। सुन विश्वास, आज बिहाको चटारोले गर्दाखेरि सास फेर्नै फुर्सद हुँदैन। यदि टोइलेट सोइलेट लागेछ भने गइहाल, अहिले त्यो पण्डितले जग्गामा राखेपछि जान मिल्दैन।
ए हो र, त्यसो भए त म अहिले जान्छु, अहिले पछि त गाह्रो हुन्छ। अनि शिव, मेरो घर पत्ता लागेपछि नि यो कोट प्यान्ट सबैको पैसा दिन्छु है, चिन्ता नगर।
दिन्छस् तैँले कोटको पैसा? कोट त काकाले हिजो ज्वाइँको लागि भनेर बजार गएर आफैले किने हो नि, अब यसलाई बिहाको लागि मैले कोट दिन्छु? ओइ।
तल मान्छेहरूलाई सोधेको थिएँ, यो बजारमाथिको गाउँ नै डाँडा खर्क हो भन्दै थिए सबैले। अब आकाश भाइ बसेको घर चाहिँ कुन होला त? यो दाइसँग सोध्नु पर्यो।
काम भइरहेछ, माल एक दुई दिनमा हात पर्छ, हतार नगर्नु न। मैले फोटो पठाएको थिएँ नि, हेर्नु भएन?
दाइ सुन्नुहोस् न, यहाँ डाँडा खर्क भन्ने गाउँ यहाँबाट कति टाढा होला?
हामीहरूको थाहा छैन, एकदम इम्पोर्टेन्ट कुरा भइरहेछ कि हामीहरूको थाहा छैन, अरूलाई सोध्नु न यार। हाँ, मैले फोटो पठाएको थिएँ त। काम 100% हुन्छ, काममा कुनै गडबडी हुँदैन। बरु पहिलाको पेमेन्ट बाँकी छ, त्यो पठाइदिइहाल्नु।
दाइ सुन्नुहोस् न, म एकजना मान्छे खोज्दै यो गाउँमा आएको। यो फोटोमा भएको मान्छेलाई हेरेर उहाँलाई कतै देख्नु भएको छ कि भनिदिनुहोस् न।
के दिमाग खराब गरिरहेको है? हामीहरूलाई थाहा भएन, हामी भर्खर इन्डियाबाट आएछु, अरूलाई सोध्नु।
सक्दिनँ म अर्जुनबाट टाढा भएर बस्न सक्दिनँ, बाँच्न पनि सक्दिनँ, उसँग नबोली बस्न पनि सक्दिनँ। ऊ अफिस नआएको दिनदेखि म पनि त्यो अफिसमा गएको छैन। मलाई अफिस जानै मन लाग्दैन। अर्जुनसँग बिताएको हरेक पलको याद आउँछ मलाई। उसले छोएको, माया गरेको झल्को आउँछ मलाई। गल्ती मेरै छ। मैले अर्जुनलाई त्यसरी कुकुरलाई भनेको जसरी भन्नु हुँदैन थियो, तर माया गरेको मान्छेलाई त भनिन्छ नि। जति तँ र मम गरे पनि अर्जुनलाई म धेरै माया गर्छु। म अर्जुनलाई धेरै माया गर्छु। मलाई सधैँभरि उसको साथ चाहिन्छ। एकपटक फोन गरेर मायाले सम्झाउँछु उसलाई। आखिर उसले पनि त मलाई माया गर्छ।
आफ्ना रहरहरू त्यागेर छोराछोरीको सपना पुरा गरिदिने बा, छोराछोरीको सफलता टाढीबाट हेरेर मुस्कुराउने बा। एउटा बाको कथा, हरेक सन्तानको जीवनसँग जोडिएको कथा, पारिवारिक कथामा मन छुने नेपाली चलचित्र बा एक योद्धा।
आज बाको मुख हेर्ने दिन एउटा बाउले आफ्नो छोराको मुख हेर्न पाएन।
झरना थापा, सुहाना थापा, दिव्यदेव पन्त, सागर खनाल आदि कलाकारहरूको अभिनय नेपाली चलचित्र बा एक योद्धा यही भदौ 19 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। सबैजनाले हेर्नुपर्छ है बा एक योद्धा।
सपना, के भयो? फेरि किन दुखी भएको?
यही घरको छतमा मलाई एउटा दिदीले कति धेरै कुटिन् पिटिन्, मेरो यस्तो अवस्थामा पनि मलाई कति धेरै दुःख दिइन्। अनि यही घरको छतमा आज अर्को दिदीले मलाई यति धेरै माया र स्याहार गर्दै हुनुहुन्छ। आखिर नाता त एउटै त हो नि है दिदी, तर मन चाहिँ किन फरक भएको होला?
उनीहरूले तिमीमाथि अन्याय गरे, त्यही भएर त आज सजाय भोगिरहेका छन् नि। म तिमीलाई माया गर्छु, त्यही भएर बदलामा माया नै पाउँछु। तिमीले केही हाँस उठ्दो कुरा देख्यौ वा सुन्यौ भने हाँस्छौ कि हाँस्दैनौ भन त?
हाँस्छु।
अनि त्यही हाँस उठ्ने कुरा तिमीले सधैँ सुन्यौ भने, सधैँ देख्यौ भने तिमी हाँस्छौ त?
हाँस्दिनँ, जहिले त्यही एउटा कुरामा त को हाँस्छ र?
अनि तिमी सधैँ एउटै कुरामा हाँस्न सक्दैनौ भने एउटै कुरा सम्झेर चाहिँ किन दुखी हुन्छौ? हेर बहिनी, पहिलाका सबै कुराहरू बिर्सिदेऊ। त्यही पुराना कुराहरू सम्झेर रोइरह्यो भने जिन्दगी रोएरै बित्छ।
ल हेर, कति राम्री देखेको मेरो छोरी, स्वर्गको अप्सरा जस्तै। तेरो अनुहारमा यही खुसी हेर्नको लागि म कति दिनदेखि पर्खिरहेको थिएँ छोरी। आजदेखि तेरो जीवनमा नयाँ कथा लेखिँदैछ छोरी। तैँले माया गरेको मान्छे आज जीवनसाथी पाउँदैछस्। सधैँ खुसी हुनु है।
हजुर जस्तो आफ्नो सन्तानको इच्छा पुरा गरिदिने बाबा पाएकी छु। विश्वास जस्तो जीवनसाथी पाउँदैछु। आजबाट मेरो जीवनमा झन् धेरै खुसी थपिएको छ बाबा। यो संसारमा हजुरको छोरी जति खुसी अब अरू कोही पनि हुँदैन होला।
यो तेरो खुसी एकछिनको लागि हो विपना, तेरो जीवन कसरी अन्धकार बन्नेछ हेर्दै जा। म तेरो जीवनमा खुसी होइन, आँसु नै आँसु लेखिदिँदैछु।
शिव, विश्वास बाबु खै त?
विश्वास टोयलेटमा छन् काका, पेट अलिक सन्चो भएन भनेर टोयलेटमा बसिरहेछन्। तपाईँहरू जाँदै गर्नु न, हामी लिएर आउँला नि।
हो नि, तपाईँहरू ढुक्क भएर जानुहोस् क्या, हामीहरू लिएर आउँछौँ विश्वासलाई।
ढोका खोल, ढोका खोल भनेको।
हामी जाँदै गरौँ काका, विपनाको कपाल पनि बनाउनु छ, म मन्दिर गएर बनाउँछु कि विपना बेहुला बेहुली सँगै जाने विचार हो?
विश्वासलाई पनि सँगै लिएर जाउँ न, उहाँलाई फेरि एक्लै आउन गाह्रो होला।
हेर न त्यहाँ, अब जिन्दगीभर सँगै विश्वाससँगै हिँड्ने त हो नि, एकछिन नहिँड्दा के हुन्छ र? शिवहरूले ल्याउँछन्। जाउँ काका।
छोरी जाउँ, हामी जाउँ। ल विश्वास बाबुलाई लिएर आउनु नि है। ल।
हुन्छ काका हुन्छ, हामी विश्वासलाई राम्रोसँग लिएर आउँला, विश्वासको गोडामा ठेस पनि लाग्न दिँदैनौँ।
अनि नि दिदी, मायाको बदलामा माया नै पाइन्छ, माया नै गर्नुपर्छ भन्नुभएको होइन?
हो,
त्यसो भए मेरो पेटमा बच्चा भएको बेलामा तपाईँले कति धेरै माया गर्नुभएको छ, मैले पनि त माया गर्नु पर्यो नि तपाईँलाई।
गरिरहेकी छौ त अनि।
त्यस्तो होइन क्या, मलाई पनि हजुर बच्चा पाउने बेलामै माया गर्नु पर्यो। मैले पनि हजुरको खुट्टामा तेल लाउने मौका पाउनु पर्यो। मैले हजुरलाई ठुली आमा बन्ने मौका दिएपछि हजुरले चाहिँ मलाई सानी आमा बन्ने मौका दिनु पर्दैन?
मैले शिशिरलाई भनेकै त हो नि, शिशिरले अहिले नै बच्चा भन्नुहुन्छ, फेरि बिचमा हामी कति टाढा पनि भयौँ।
अब त केही बहाना चल्दैन दिदी, बहिनीको बच्चा हुने बेला भइसक्यो, दिदीको त सुरसारै छैन। यति बेला त मैले हजुरको खुट्टामा तेल लगाइदिनु पर्ने, हेर्नु त यहाँ उल्टो भइरहेछ। शिशिरसँग कुरा गरिहाल्नुहोस्, नत्र म खुट्टामा तेल लाउनै दिँदिनँ।
अरे ल्याऊ, हेर त, घरमा आउने बित्तिकै दिदीलाई सताकी खुट्टा देऊ, तेल लगाइसकेको छैन, घाम डुब्न लागिसक्यो।
नाइ, बच्चा पाउँछु, शिशिरसँग कुरा गर्छु भन्नु अनि मात्रै दिन्छु।
अनि कुरा गरेर बच्चा जन्मिन्छ त? फेरि म एक्लैले पनि त जन्माउने होइन नि।
मलाई त केही पनि थाहा छैन, मलाई त जसरी भए पनि तपाईँहरूको बच्चा खेलाउन मन छ।
खुट्टा देऊ है बहिनी, नत्र म मेरो पालामा तेल लाउन दिन्न नि।
दिदी, शिशिरसँग साँच्चै सल्लाह गर्नुहुन्छ? त्यसो भए लगाइदिनुहोस्। शिशिरलाई चाहिँ कहिले बच्चा बच्ची पाउँछु भन्ने छ होला, बुढो भइसक्नु भइसक्यो।
मेरो शिशिरलाई जे पाए त्यही भन्ने होइन नि।
हेलो शिवानी, म तिमीलाई कतिपटक भन्नु कि मलाई फोन नगर भनेर, मलाई फोन नगर न प्लिज।
अर्जुन,
हेर, म तिम्रो सबै पैसा तिर्छु र म तिम्रो काम पनि छिट्टै छोड्छु। हेर, मेरो घर बिग्रिसक्यो शिवानी, मलाई मेरो घर बचाउन देऊ, मेरो घर जोगाउन देऊ प्लिज। प्लिज मलाई फोन नगर न शिवानी, मलाई मलाई सबै यो मिलाउन देऊ न शिवानी, मलाई फोन नगर न प्लिज।
अर्जुन, तिमी रोएको? कसले रोयो हँ तिमीलाई? मैले माया गरेको मान्छेलाई कसले रोयो? त्यही मुनाले होला होइन? म त्यसलाई त्यसै कहाँ छोड्छु र? तिमीलाई रुवाउने त्यो मुनाले पनि रुनुपर्छ।
चुप चुप। मुनाको बारेमा एक शब्द नराम्रो भन्ने होइन, मेरो श्रीमतीको बारेमा एक शब्द नराम्रो भन्ने होइन। यो सबै मैले गरेको गल्तीको परिणाम भोग्दैछु म। मुनालाई केही भन्ने होइन।
अर्जुन, मुना मात्रै तिम्रो श्रीमती हो र? बिहे नै नगरे पनि म पनि तिम्रो श्रीमती हो नि। मसँग पनि तिमीले कति रात बिताएको छौ। हामीले पनि एकअर्कामा प्रेम साटेका छौँ, एकअर्का नछुटिने बाचा गरेका छौँ। मलाई माफ गरिदेऊ अर्जुन, मैले तिमीलाई भन्नु नभन्नु भने। मलाई बरु मैले दिएको पैसा फिर्ता चाहिँदैन, तर तिम्रो साथ चाहिन्छ। म तिमीलाई धेरै माया गर्छु। यसरी तिमीसँग नबोलेर नभेटेर म बस्न सक्दिनँ अर्जुन। अर्जुन, बरु यसो गरौँ, तिमी र म बिहे गरौँ। जसरी मुनासँग गरेको थियौँ नि, त्यसै गरी मसँग पनि बिहे गरौँ न। मुना र म मिलेर बसौँला। तिम्रो बच्चाले पनि दुई दुईटा आमाको माया पाउँछ। अर्जुन, मलाई बिहे गर न ल, अनि म पनि तिम्रो श्रीमती हुन्छु नि। अनि हामीलाई कसैले टाढा राख्न सक्दैन अर्जुन।
यो के वाहियात कुरा गरेको शिवानी तिमीले? मैले तिमीसँग बिहे गर्ने त्यो त तिमी सपनामा पनि नसोच। बरु म मर्छु तर तिमी जस्तो केटीसँग बिहा गर्न सक्दिनँ। यो जुनीमा मुना मात्र मेरो श्रीमती हो। बजारमा भेटिने जो कोही केटीसँग म बिहे गर्न सक्दिनँ। मैले तिमीलाई पहिले नै ब्लक गर्नुपर्ने थियो, ढिला गरेँ, गल्ती गरेँ, अब गर्दैछु। अनि अर्को कुरा, म तिमीलाई छिटै नै भेट्नेछु, त्यो पनि अफिसमा आएर, तिम्रो सबै पैसा लिएर र राजीनामा पत्र लिएर, मुना र मेरो बिग्रिएको सम्बन्ध सुधारेर। अहिलेलाई बाई।
के भयो मुना, किन रोइरहेकी? अर्जुनसँग यस्तो व्यवहार गर्न गाह्रो भयो तिमीलाई? हो, मलाई धेरै गाह्रो भयो। म सक्दिनँ अर्जुनलाई वचन लगाउन, अर्जुनको चित्त दुखाउन, अर्जुनलाई त्यस्तो व्यवहार गर्न। उहाँ मेरै कारणले रोएको म हेर्न सक्दिनँ। तिमीले भन्यौ, मैले गरेँ, अब म गर्न सक्दिनँ। हेर, मैले तिमीलाई नराम्रो कुरा सिकाएकी होइन। फेरि म तिम्रो पराई पनि त होइन, म तिमी भित्रकै आत्मा हुँ। यो सबै तिमीलाई तिम्रै आत्माले सिकाएको हो। अर्जुनले तिमीलाई दिनरात कुटे, तिमी एक्लै भयौ। आफ्नो मनको कुरा साट्न तिमीले कोही पाएनौ। त्यसपछि तिमीले मसँग कुरा गर्न थाल्यौ, आफ्नो आत्मासँग। हो, म तिम्रो आत्मा बोलेकी हुँ मुना। आफ्नो आत्मा भएर पनि यस्तो नचाहिने कुरा सिकाउँछौ? आफ्नो श्रीमानसँग पनि कसैले बदला लिन्छ? मैले बदला लिन भनेकी होइन मुना, उसलाई पाठ सिकाउनु भनेकी हुँ। आज तिमीले यति गर्नाले तिम्रो र तिम्रो बच्चाको भविष्य राम्रो हुन्छ। तिम्रो बुढाले शिवानीको साथ छोड्छ, तिमीलाई पवित्र माया गर्न थाल्छ मुना। तिमी र तिम्रो बच्चा कहिल्यै रुनु पर्दैन। अब म के गरौँ? अर्जुनलाई म यसरी तडपेको हेर्न सक्दिनँ। तिम्रो अर्जुनले आफ्नो गल्तीको महसुस गर्दैछ। उसमा अझै पनि तिमीप्रतिको रिस बाँकी नै छ। अहिले पनि तिमीमाथि हात उठाउन खोज्दै थियो। त्यसैले हतार नगर। जुन बेला म पक्लिन्छु उसले मलाई रिझाउन सक्छ र जित्न सक्छ। त्यति बेला म नै उसलाई माफी दिएर तिमीहरूको नयाँ जीवनको सुरुवात गरिदिन्छु। म तिम्रो आत्मा।
साला म बजारको केटी अनि त्यसको स्वास्नी चाहिँ घरको।
त्यसले मसँग सयौं रात बितायो, सयौं रात बिताएर मसँग बिहे गर्न सक्दैन रे, अनि मसँग बिहे गर्न परे मर्छ रे। मर्न त तैँले पर्छ अर्जुन, यो शिवानीको तैँले मन दुखाएको छस्, तैँले पल पल मर्नुपर्छ। जसरी म तेरो लागि तडपेको छु त्यसरी नै त मेरो लागि तडपिनुपर्छ। तेरो परिवारभित्र छिरेर तेरो बुढी तेरो छोरा सबलाई तडपाउँछु। तैँले मलाई ब्लक गर्ने, तैँले मलाई ब्लक गर्ने, हेर्दै जा अब यो शिवानीले के के गर्छ। तँ र तेरो परिवारको खुसी जीवनबाट नै ब्लक गरिदिन्छु।
यसलाई कहाँ लगेर ठेगान लाउने हो? मन्दिर त आउन आँट्यो त।
चुप लाग्न भने यहाँ कुट्यो भने गाउँले देख्दैनन्। यहाँ होइन, यसलाई एकान्तमा लगेर यसको होइन यसको बाउको बिहे देखाउनुपर्छ, बुझिस्? म कुरा चुप लाग। विश्वास सुन न, अनि बिहापछि कहाँ जान्छौ नि हनीमुन मनाउन?
हनीमुन भनेको के हो? म त विपनासँग बिहे गरेपछि मेरो घर खोज्न जान्छु, तिमीहरू पनि हिँड है।
अँ त्यही छ नि हाम्रो काम, बिहेपछि पनि लुकुर लुकुर पछि लागेर हिँड्नलाई हाम्रो त अरू कामै छैन।
साले लुरे, त नजान त, त नगई म जान्छु नि त विश्वासको घर खोज्न। चिन्ता नगर, म जान्छु तिमीसँग।
हुन्छ। मलाई आजभोलि यो लुरे मनै पर्दैन, शिव मात्र मनपर्छ। पहिला जे जस्तो गरे नि आजभोलि शिवले मलाई कति माया गर्छ है शिव।
हो नि, कम्ता माया गर्छु म तिमीलाई। तिम्रो घर खोजेर तिम्रो घर पुर्याइदिन पाएँ मलाई कस्तो धर्म हुन्थ्यो नि है।
खोइ त त्यो बेहुला राजा आउँदै आउनु भएन, बिहेको साइदै जान लागिसक्यो, के भएको हो यो?
खोइ शिव र लुरेले लिएर आउँछु भन्थे, आएनन् यतिखेरसम्म, के गरे हुन्?
बाबालाई भनेर मेरो घर पत्ता लगाइदेऊ, नत्र म यो घर छोडेर आफ्नो घर आफै पत्ता लगाउन जान्छु।
दिदी, कतै विश्वास बाटैबाट त भाग्नु भएन नि?
होइन, के भन्छे? तिमीहरू एकअर्कालाई माया गरेर बिहे गर्न लागे होइन र? जबरजस्ती बिहे गर्न लागेको हो र बेहुला बाटै बाटो भाग्नलाई?
त्यो त मन पराएर माया गरेरै बिहे गर्न लागेका हौँ, त्यही पनि विश्वासको अवस्था त्यस्तो छ।
चिन्ता नगर, बाटोमा अल्मलियो होला, आइहाल्छ नि। फेरि त्यो जस्तो केटाले तँ जस्तो राम्रो केटी पाउनु भनेको भाग्यको कुरा हो। जबरजस्ती गरे पनि विश्वासले गर्यो होला, तैँले किन गर्थिस्?
अँ।
एकछिन है, एकछिन, यहाँ कसको फोन आयो? हेलो, हो म डाँडा खर्कको शिवे नै बोल्या हो। के रे, विश्वासको घर पत्ता लाग्यो रे? उसलाई लिन उसको बुवा आमा आफन्त सबै बजारमा आउनु भएको छ अरे। को अस्ति टिभीको मान्छे बोल्नु भयो हो? ए ल ल, म उसलाई लिएर आइहाल्छु ल। ल विश्वास सुन न, त्यो टिभीको मान्छे क्या, त्यसले अस्ति मेरो नम्बर लिएर गएको थियो। तिमीलाई टिभीमा देखेर त्यसलाई तिम्रो बाबाले फोन गरेछन्, अनि त्यसले मलाई फोन गरेको, तिम्रो बाबा बजारमा छन् लिन, हिँड जाउँ।
साँच्चै हो शिव, तिमीलाई धेरै धेरै धन्यवाद शिव, तिमीलाई ठुलो धर्म लाग्छ। तिमीले गर्दा मेरो घर पत्ता लाग्यो, मेरो घर परिवारको मान्छे सबै लिन आउनु भएको छ।
ल ल ठिक छ ठिक छ, हिँड, उहाँ बाबामा कुरिरहेछन्। साँच्चै यसको बाबामा आफन्त आउनु ए प्रकार आउनु नि नाटक गरे नि, यसलाई तल एकान्तमा लगेर मर्ने गरी ठोक्नुपर्छ।
एकैछिन एकैछिन एकैछिन, नाता सिरियलको आजको भाग त सकियो, तर मेरो कुरा सकिएको छैन। म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु। मैले नाता सिरियलसँगै चाहिँ पोडकास्ट इन्टरभ्यूहरू पनि लिन सुरु गरिसकेको छु। हजुरहरूले पोडकास्टलाई पनि उत्तिकै माया दिनुपर्छ, साथ, सल्लाह, सुझाव, प्रतिक्रिया दिनुपर्छ है।
मसँग हेर्दाखेरि चाहिँ अनि आकाशले चाहिँ ल्याउनु भएन भन्नुहुन्छ। अब बाहिर त मैले कसरी ल्याउने होइन?
कहीँ खाजा खान जाँदाखेरि साथीभाइहरूसँग ओ इन्सपेक्टर आकाश भन्छ, छेउछाउको मान्छेहरू चाहिँ इन्सपेक्टर ए।
मैले पोडकास्ट इन्टरभ्यूको सुरुवात चाहिँ नाता सिरियलकै तपाईँहरूको लोकप्रिय कलाकारहरू आकाश र सपना अर्थात् दिपेन्द्र राज गिरी र सुप्रिया थापाको फर्स्ट पोडकास्ट लिएर सुरु गरेको छु।
आफै ला ला बच्चे है क्या हो त्यहाँभित्र ला भने जस्तो हुँदो रहेछ भएको थियो मलाई। ला होइन होला छैन होला जस्तो हुने होइन, ला साँच्चीको हालिदिए जस्तो फिल भएको थियो मलाई कसम।
मलाई त्यो
बाटोमा जाँदाखेरि एक्सिडेन्ट भएको।
ए नुवाकोटमा सुटिङ हुँदाखेरि भन्नु त के भएको थियो?
हुँदाखेरि बाटो गाईको त्यो गोठ चाहिँ नजिकै कुकुर चाहिँ जान लाग्यो भनेर एउटा आमाले कुकुर धपाइदिनु भएको छ, त्यो कुकुर एक्कासी आयो।
ए ल, जुन पेटको बच्चा थियो नि त्यो चाहिँ छोरा जन्मियोस् कि छोरी जन्मियोस् जस्तो लाग्छ,
अहिले कथा अनुसार चाहिँ रेलमा पनि यसो लपसप परेको छ कि भन्ने खालको सोच्नु हुँदो रहेछ क्या धेरैजनाले।
त्यस्तो छ र?
तपाईँहरूले पोडकास्टलाई हेरिदिनुहोस् है। तपाईँहरूले हेर्नको लागि तल कमेन्टमा पिन गरेर मैले लिङ्क दिएको छु, गएर हेर्न सक्नुहुन्छ। नभए यही च्यानलको अघिल्ला भिडियोहरू हेर्दै जाँदाखेरि त्यहाँ पोडकास्ट तपाईँहरूले पाउनुहुनेछ। जसरी हुन्छ पोडकास्टलाई पनि नाता सिरियललाई जस्तै माया, साथ र सल्लाहसँगै चाहिँ सुझाव दिनुहोला है।
मलाई नेपाली पढ्न आउँदैन, लेख्न त अलिअलि आउँछ।
लेख्न सार्न चाहिँ आउँछ। कस्तो लाग्छ सुप्रिया मात्रै है, अहिले सपना होइन, सुप्रिया के छ राम्रो लाग्छ?
मलाई त राम्रो लाग्छ।
के मानी व्यवहार राम्रो छ
लभिङ, केयरिङ, रेस्पेक्ट गर्ने, एकदमै माया गर्ने,
तपाईँलाई चाहिँ दिनदिनै रोज ल्याएर दिने?
फ्लावर्सहरू ल्याएर दिने। म कहीँ जाँदिनँ नि त, दोकान पनि एक्लै जाँदिनँ थिएँ। अब फर्स्ट टाइम झापादेखि काठमाडौँ आउँदैछु, अनि मलाई लाग्थ्यो बादलमाथि चाहिँ भगवान्हरू बस्नुहुन्छ। मैले प्लेनमा आउँदाखेरि भगवान्हरू खोजेको।
फर्स्ट टाइम प्लेन थियो? फर्स्ट टाइम प्लेन चढे? नाता सिरियलमा सबैभन्दा टेक खाने मान्छे?
म
नाता सिरियलमा सबैभन्दा टेक खाने मान्छे
म पनि खाना त खान्छु तर चक्रे। सबै अगाडि बढिसक्यो तर म चाहिँ पछाडि नै छु जस्तो लाग्छ क्या।
के कुरा अगाडि बढे सबैजना?
लाइक अनि घरिघरि सोच्दाखेरि चाहिँ मैले बाबालाई लाइक राम्रो छोरी त छु, मलाई आफै पनि फिल हुन्छ त्यो कुरा। तर अझै हुन्छ नि जस्तो कि कमाउने यताउति अलिक व्यवहारमा सिरियस हुने त्यस्तो भएको छैन नि त।
कसैलाई सुनाउनु नसकेर रुनु पनि भयो?
सुतिनँ त राति कति दिनसम्म, कति दिनै सुतिनँ नि म।
रुने गर्ने गर्नुभयो
ऋण तिर्ने उपाय नै थिएन क्या अब।
अनि तपाईँहरू हाम्रो नाता सिरियल कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। नाता सिरियल कस्तो लाग्छ, कथावस्तुमा के कस्ता सुधार गर्नुपर्छ त्यो पनि कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सँगसँगै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला ताकि तपाईँहरूलाई नाता सिरियल आएको जानकारी सुरुमै थाहा होस् र तपाईँहरूले नाता सिरियल हेर्न पाइहाल्नुहोस्। च्यानललाई धेरैले सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गरिहाल्नुहोला है। आगामी भागमा तपाईँ हाम्रो भेट हुनेछ। आजलाई भने चाहिँ बिदा माग्छौँ। नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।